अनुमान गर्न सकिन्छ।
हजुर हजुर,
भनेपछि बम विस्फोट भइसकेपछि यहाँ कसैको पनि प्राण
कोही तपाईँ अलिक जिम्मेवार मान्छे सिरियस छ भने
छैन छैन,
घाइते कोही पनि हुनु भएन।
लगाउनु सक्नु
हामी तत्काल आयौँ, आउने बेला बच्चाको कसैको पनि
भन्नुभएको थियो अघि, जाऊँ न अहिले
है।
प्राण थिएन, उद्धारको लागि आएको थियौँ हामी।
तल, अब गइएन चलाहरू जानुपर्छ अब।
त्यो बेला चाहिँ एउटा बच्चा चाहिँ यहाँ थिए, जसको चाहिँ केही शरीर पनि चिन्हमान थिएन है, त्यो शनाखत गर्न पनि गाह्रो।
उहाँहरूको प्रतिक्रिया लिन को आउनु भएको छ?
एउटा बाबुको चाहिँ दायाँ हात र दायाँ खुट्टातिर मासु लगेर गएको थियो, त्यो दुवै तल लडेको थिए। दुई भाइनालाई चाहिँ शरीरमा कुनै पनि चोट थिएन, जीवित छ कि भन्ने हेर्दा आउँदाखेरि दुई भाइना चाहिँ यहाँ लडेको अवस्थामा थियो, तर प्राण थिएन।
तपाईँको अनुमानमा यो बम पुरानो या नयाँ भन्ने अहिलेसम्म अन्यल छ, के छ, के अनुमान लाउनुहुन्छ?
मलाई लाग्छ यो पुरानो त होइन, त्यो चाहिँ त्यसको फिचर हेर्दाखेरि बिल्कुल नयाँकै डम्पिङ गरेर राखेको जस्तो देखिन्छ, अनि तामाले मोरेको फेरि, अनि त्यसपछि हेर्दा खेलाउन जस्तो, अनि बच्चाले चाहिँ त्यसलाई खेलाउनको रूपमा ल्याए, अनि एउटाले पक्र्ने एउटाले हान्ने, पक्कै त्यो गरेर उनकै हातमा विस्फोट भयो कि विस्फोट भएको एरिया यही नै हो। त्यो
एकदम एकदम
ए माथि माथि नै हो
बेला पानी पनि परिरहेको थियो, यही हो, पानी पनि परिरहेको थियो, पानी पर्दा सायद छाता ओरेर तिनीहरूले त्यो काम गरे। त्यो बेला चाहिँ विस्फोट भएर
एकदम एकदम,
भने थोरै यता हेर्नु हजुर, यो छाता पनि बच्चाहरूले ओढेको छाता हो।
यो उनीहरूकै छाता हो, बच्चाहरूकै छाता हो।
हो हो एकदम।
यो दुर्घटना सम्भावना बढी एकदम।
उनीहरूले खेलाउँदा नै पड्किएको हुनसक्छ होइन? जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ हामीसँगै, 7 नम्बरका जनप्रतिनिधि, यही वडामा घटना घट्यो।
हाम्रो 7 नम्बर वडा सदस्य हुनुहुन्छ
सदस्य नाम के, मैले कन्फ्युज भएँ, खेमबाबु हुनुहुन्छ।
खेमबाबु राजा,
सर, यो घटना घटेको कति समयपछि तपाईँलाई थाहा भयो? यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँ? अझ भन्नुपर्दा त्यो द्वन्द्वकै तत्कालीन अहिले नेकपा माओवादीकै पक्षबाट विजय भएर आउनुभएको होइन त? एकदमै। तपाईँलाई के लाग्छ, जस्तै यो पुरानो बम होला कि अथवा यो घटना घटिसकेपछि कसरी निहाल्नु भएको छ?
यो मलाई साँझ यो यहाँ घटना घटेछ, पछि मिडियाबाट साँझ मात्रै थाहा भयो, रेडियोबाट सुन्यो अनि फोनबाट गयो जानकारी भयो।
ए हजुर हजुर हजुर
म बिहान मात्र आइपुगेँ। आइपुग्दाखेरि यहाँ सबै आम जनसमुदाय लगायत सुरक्षाकर्मीहरू सबै यतै यो घेरा राखेर राख्नु भएको थियो।
हजुर।
त्यसो अहिले जो बम एउटा बम बिहान मात्र आइपुगेँ।
तपाईँ आज मात्रै आइपुग्नुभयो? ए ए
त्यसपछि आएर यो हेर्दाखेरि अहिलेको जो अहिले विस्फोट गरे सेनाले त्यो बम हेर्दाखेरि यो नयाँ खालको जस्तो देखिन्छ।
ए ए ए पुरानो होइन है, 10-12 वर्ष अगाडिको कुरा होइन।
के भनेदेखि अलि त्यो क्लियरै छ, क्लियर छ, त्यो देखिन्न, त्यसो देखिन्न, नयाँ देखिन्छ।
एकदम क्लियर छ, नयाँ नै छ फेरि।
त्यसपछि अब यो आएर यो बच्चाहरूले कहाँ भेटे, यहीँ ठाउँमा भेटे भन्न पनि अलिक गाह्रो छ, किनभने 3 दिन अगाडि यो गहुँ काट्या छ यो खेतमा।
हो एकदम गाह्रो छ एकदम। हो नि हो नि,
बिहानतिर हिजो अरू बाख्रा चराउने भाइ बहिनीहरू नि यहाँ आछ, केटाकेटीहरू आछ, तर त्यतिखेर भेटेको छैन, साँझ पख आउँदाखेरि भेटिया छ।
आछन्, सही
या अहिले मेरो विचारमा यो कतैबाट या त भेटाएर ल्याएर यो खेतमा खेलाउँदाखेरि पड्क्यो, या त अब कसैले आकस्मिक यहीँ छोडेर भाग्दाखेरि अथवा छोडिदिँदाखेरि त्यो फेला पार्यो, त्यति मात्रै छ।
खेलाउँदै थिए केटाकेटीले एकदम। सर, अब तपाईँ, मैले यो बेला बेलामा आवाज उठ्दै आएको कुरा पनि के हो भने तत्कालीन नेकपा माओवादी जसले सशस्त्र द्वन्द्व गर्यो रोल्पामा लगायत होइन देशैभर, यो रोल्पा लगायत यस्ता सम्भावित क्षेत्रहरू नेकपा माओवादीको पनि जिम्मेवार त थियो नि। जस्तै यस्ता सम्भावित पहिला हतियार राखेका ठाउँहरू अथवा युद्ध भएका स्थानहरू सर्च गर्नु पर्थ्यो कि पर्थेन? अथवा सर्च गरेर त्यो विषयमा राज्य पक्ष हुन त माओवादी मात्रै पुगेन, एमाले पनि सत्तामा पुग्यो, कङ्ग्रेस पनि पुग्यो, तर कुनै दलले यसको किन चासो राखेनन् होला?
त्यो त अवश्य गर्नुपर्ने पनि हो,
यो एउटा गम्भीर विषय छ नि। अब यो घटना त अन्यत्र पनि त दोहोरिएला होइन?
दोहोरिन्छ, अवश्य पनि दोहोरिन्छ।
के भन्न चाहनुहुन्छ?
किनभने यो हिजो द्वन्द्वकालमा ठाउँ ठाउँमा माओवादीहरूको अस्थायी क्याम्पहरू थिए, त्यो कारणले कतै केही अवशेषहरू छुटेका छन्।
यस्ता छन्। हो हो एकदमै
यसले त अहिले राज्यले अवश्य पनि यस्ता ठाउँहरू पहिचान गर्ने अनि यस्तो शङ्कास्पद चिजहरूलाई डिस्पोज गर्ने अनि त्यसलाई अब केयर गर्ने, जनचेतना जगाउने यो काम त गर्ने आवश्यकै देखिन्छ।
एकदमै
अब यो राज्य पक्षले यसको निम्ति अलिकति यो घटनालाई लिएर अलिक गम्भीर हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। हामी स्थानीय अब कार्यकर्ता, स्थानीय जनतासँग गर्ने मान्छेहरूलाई धेरै गाह्रो भइरहेछ।
जनप्रतिनिधि
आज यत्रो ठुलो घटना घटेको छ, 4जना बालबालिकाको यहाँ घटनास्थलमा मृत्यु भएको छ, एकदम दर्दनाक घटनाहरू भएको छ।
तपाईँ एकदमै
त्यसैले अहिले यहाँ कोही बोल्न सक्ने स्थितिमा पनि छैन, यो गम्भीर प्रकारको घटना भएको छ।
छैन सर, छैन सर। तपाईँ जनप्रतिनिधिको नाताले अन्तमा के भन्न चाहनुहुन्छ? जस्तै परिवारले शहीद घोषणा गरेर मात्रै लास उठाउनुपर्छ भन्ने माग राखिराखेको थियो, अथवा राज्य पक्षले यस्ता विभिन्न ठाउँमा हुने विस्फोटन घटनापछि त्यसलाई क्षतिपूर्ति दिने राज्यले केही हेरेको अवस्था छ, अहिलेसम्म राज्य बोलेको छैन यो विषयमा, सरकार पनि निरही जस्तो देखिराखेको छ, किन चार चारजना बालबालिकाको पक्षमा राज्यको पक्षबाट अहिलेसम्म कुनै विज्ञप्ति पनि आएका छैनन् र यहाँका राजनीतिक दलका पक्षहरूबाट पनि शोक वक्तव्य जारी नहुनु एउटा निकै नै दयनीय मान्नुपर्छ।
हो
यो परिवारलाई कुनै कसैको सपोर्ट नभए जस्तो देखिन्छ।
यो भएको छ।
तपाईँ के चाहनुहुन्छ, अब के भन्नुहुन्छ यो परिवारका लागि, के का लागि लड्नुहुन्छ अब तपाईँ जनप्रतिनिधि नाताले?
म के भन्न चाहन्छु भने म सर्वप्रथम त अब यो जुन आज जो शहादत प्राप्त गरे, म भन्न चाहन्छु, शहादत नै भन्न चाहन्छु, किनभने त्यो अज्ञात अबोध बालबालिकाहरूको अनाहकमा ज्यान गएको छ।
एकदमै
म श्रद्धाञ्जली भन्न चाहन्छु ती भाइ बहिनीहरूको चिर शान्तिको कामना गर्न चाहन्छु। र यो घटनालाई अब अलिक गम्भीर प्रकारले लिनुपर्छ र स्थानीय तह र स्थानीय हाम्रो सरकारहरू छन्, उहाँहरूले पनि यो उसलाई के भनेदेखि अलिकति गम्भीर प्रकारले लिएर केही राहतको व्यवस्था गरिनुपर्छ। र यसको विषयमा तपाईँले ठिक्क भने जस्तै यो अलिकति गम्भीर रूपले उठाउनुपर्छ। यो के भनेदेखि फेरि यो रोल्पाको यस्तो ठाउँ ठाउँमा यस्ता अझै पनि शङ्कास्पद चिजहरू छन्, म भन्न चाहन्छु अझै पनि छन्।
एकदमै एकदमै।
त्यसैले यो राज्यले अलिकति खोज अनुसन्धान गर्नुपर्छ भन्न म चाहन्छु।
हस्, धन्यवाद।
र यसको निम्ति अब तपाईँ मिडिया लगायत सबैलाई म यसको निम्ति पहल गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
ए हाम्रो छिमेकी कोही हुनुहुन्छ भन्नाले घर नजिकैको यो मृतकका बाबु नानीहरू भएको कसैको कोही परिवारको नजिकको कोही हुनुहुन्छ?
दुईवटा वडा अध्यक्षलाई म यहाँसँग आएको त ल आउनुहोस्।